नमस्कार, फेसबुक लाइभमा यहाँहरू सबैलाई स्वागत छ र आज पनि म पोखरा अपडेट लिएर आएको छु। कास्की जिल्ला अदालतमा हिजोदेखि रवि लामिछाने लगायत विरुद्ध जारी रहेको थुन्सेक बहस आज दिउँसोभर भयो। आज 11 बजेर 20 मिनट यता भएको बहस 4 बजेर करिब 15 मिनटसम्म जारी रहेको थियो। हिजो र आज गरी सरकारी वकिलका तर्फबाट थुन्सेक बहस भएको छ। आज शान्तिदेवी शर्माबाट बहसको सुरुवात भएको थियो। हिजो उहाँले बहस गर्दा गर्दै हेर्दा हेर्दैमा रहेको कारणले आजबाट शान्तिदेवी शर्मा, उहाँ जिल्ला सहन्यायाधिवक्ता हुनुहुन्छ कास्कीको, उहाँबाट सुरु भएको बहस विपिन राज तिवारी जिल्ला सहन्यायाधिवक्ता, कमला काफ्ले जिल्ला न्यायाधिवक्ता, प्रकाश गौतम सहन्यायाधिवक्ता महान्यायाधिवक्ताको कार्यालय र सञ्जीव राज रेग्मी नायब महान्यायाधिवक्ता, यो महान्यायाधिवक्ताको कार्यालयबाट आज बहस भएको छ। जिल्ला सरकारी वकिलको तर्फबाट सहित महान्यायाधिवक्ताको कार्यालयका तर्फबाट सहित 6 जना न्यायाधिवक्ताहरूले, सरकारी वकिलहरूले बहस गर्नुभएको आजसम्म। अब सरकारी वकिलको बहस सकिएको छ र सरकारी वकिलहरूले हिजो र आज गर्नुभएको बहसका केही बुँदाहरूलाई हामीले टिप्ने प्रयास गरेका छौँ कि अधिकांशको बहस अभियोग पत्रकै सेरोफेरोमा केन्द्रित थियो र अभियोग पत्रसाथ पेश भएका भनिएका कागज, तथ्य, प्रमाण अतिरिक्त त्यसभन्दा बाहेक अतिरिक्त अभियोग पत्रमा जे जति तथ्य, प्रमाण, कागजहरू पेश गरिएका थिए त्यसभन्दा अतिरिक्त अभियोग पुष्टि हुने आधार, तथ्य र प्रमाणहरू सरकारी वकिलले इजलासमा प्रस्तुत गर्न सकेका छैनन्। अहिलेसम्म जे जति तथ्य प्रमाण प्राप्त भयो भनिएको छ कसुर लगाउनका लागि, तीभन्दा बाहेक थुन्सेक बहसका क्रममा अरू प्रमाणहरू पेश गर्न सकेनन्। यो सरकारी वकिलहरूको बहसको एउटा विश्लेषण हेर्दाखेरि। त्यसै गरी अलि रोचक सन्दर्भ, जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले रवि लामिछानेको नाममा खडा गरिएको कर्जा खाता कृत्रिम नक्कली हो भनेर स्वयं उहाँले इजलासमा भन्नुभएको छ र यसको पृष्ठभूमि चाहिँ न्यायाधीश नीतिश राईले लामिछानेको नाममा सूर्यदर्शनबाट 1 करोड रुपियाँ गएको सन्दर्भमा इन्कारी बयान दिनुभएको थियो। त्यसबारे के हो भनेर न्यायाधीशले त्यो सन्दर्भका साथ सम्झाएपछि काफ्लेले उहाँको भनेको रवि लामिछानेको खाता कृत्रिम खडा गरिएको भनेर इजलासमै त्यो तथ्यलाई स्वीकार गर्नुभएको छ। यसको अर्थ रवि लामिछानेका नाममा सूर्यदर्शनबाट जे जति रकम गएको भनिएको छ त्यो नक्कली खाता खडा गरेर लगिएको तथ्यलाई सरकारी वकिलहरूले स्वीकार गरेका छन्, त्यो पनि इजलासमा। त्यसै गरी सरकारी वकिलको बहस सहकारीको पैसा गोर्खा मिडिया सहित अन्य कम्पनीमा गएको तर्फ होइन कि अधिकांश सरकारी वकिलहरूको बहस गोर्खा मिडियामा पैसा गइसकेपछि खर्च गरेको सन्दर्भमा केन्द्रित थियो कि उहाँहरूको बहस गोर्खा मिडिया लगायतको क्षेत्रमा चाहिँ विभिन्न भनेको कास्कीको हकमा सूर्यदर्शनको पैसा गएको सन्दर्भमा यथेष्ट तथ्य र प्रमाण नभएकै कारण हुन सक्छ। उहाँहरू गोर्खा मिडियामा पैसा गएपछि त्यो खर्च गर्ने हकमा केन्द्रित हुनुभएको थियो बहसमा, ताकि खर्च गर्दाखेरि चाहिँ पैसा कसरी आयो भन्ने थाहा नभइकन कसरी खर्च गर्नुभयो त भन्ने तर्कहरू उहाँहरूको थियो। यसको मूल आधार के हुन सक्छ भने पैसा गएको तथ्य र प्रमाण नभएका कारणले खर्च गरेका तर्फ उहाँहरू केन्द्रित हुनुहुन्थ्यो। बहसमा सूर्यदर्शन होइन, गोर्खा मिडिया चाहिँ बढी केन्द्रित थियो। अनि त्यसै गरी अर्को एउटा सन्दर्भ छ, बलियो प्रत्यक्ष प्रमाणको अभावका कारणले सरकारी वकिलहरूले स्वयंले चाहिँ इजलासमा चाहिँ बताएका थिए कि बलियो यथेष्ट प्रमाण चाहिँ छैन भन्ने उहाँहरूको आशय, घुमाई फिराईको आशय स्वीकार गर्न गाह्रो भए पनि यथेष्ट बलियो प्रमाण छैन, तर परिस्थितिजन्य अवस्थालाई पनि इजलासले हेर्नुपर्छ भन्ने आशयतर्फ उहाँहरूको बहस केन्द्रित थियो। यो लगभग सबै सरकारी वकिलहरूको बहसको निचोडमा। अर्को कुरा, सरकारी वकिलले रवि लामिछाने लगायतलाई सहकारी ठगीमै दोषी करार हुनेतर्फ जोड दिएका थिए, गर्नुपर्नेतर्फ जोड दिएका थिए। यो किनभने मूल कसुरमा दोषी करार नभए, अभियोग प्रमाणित नभए उहाँलाई लगाइएका अरू दुईटा कसुर, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा दोषी करार गर्न नसकिने अथवा सहकारी ठगीमा उहाँले उन्मुक्ति पाउनुभयो भने अरू दुईटा अभियोग स्वत उन्मुक्त हुने आधारमा हुन सक्छ। हो, सरकारी वकिलहरूले विशेषतः सहकारी ठगीमै केन्द्रित रहेर जोड दिएर बहस गरिरहेका थिए कि यथेष्ट प्रमाण तथ्य नहुँदा नहुँदै पनि चाहिँ सहकारी ठगीमै केन्द्रित उहाँहरूको अभियोग, मूल अभियोग सहकारी ठगीमा हो, सहकारी ठगीमै केन्द्रित रहेर उहाँहरूको बहस थियो। किन सहकारी ठगीको अभियोग पुष्टि भएन भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पनि पुष्टि नहुने कारणले मूल अभियोगमै उहाँहरूले जोड दिइरहनु भएको थियो। यो दुई दिन सरकारी वकिलहरूले गरेको बहसको निचोड निष्कर्ष, हामीले प्राप्त गरेको निष्कर्ष यो रह्यो। अब भोलि जायरवालाका तर्फबाट बहस हुनेछ। जायरवालाका तर्फबाट 20-22 जना कानुन व्यवसायीले वकालतनामा दर्ता गराउनु भएको सूचना हामीले प्राप्त गरेका छौँ। तीमध्ये कतिजना बहसमा आउनुहुनेछ भन्ने कुराले भोलिको बहस निर्धारण गर्नेछ। त्यसैगरी सम्भवतः भोलि जायरवालाका तर्फबाट थोरै सङ्ख्यामा कानुन व्यवसायीहरूले बहस गर्नुभयो भने प्रतिवादी बनाइएका पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट पनि बहस सुरु हुने सम्भावना छ। यदि जायरवालाहरूको कानुन व्यवसायीको सङ्ख्या धेरै रह्यो भने छविलाल जोशीका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले भोलि समय नपाउन सक्ने सम्भावना रहन्छ र त्यो अर्को दिनका लागि धकेलिन सक्छ। छविलाल जोशीपछि सम्भवतः लीला पछाइका तर्फबाट कानुन व्यवसायीहरूले वकालत गर्नेछन्, बहस पैरवी गर्नेछन्। भोलि र पर्सिको समय गुज्रियो भने सम्भवतः शुक्रबार अन्तिमतिर या आइतबार रवि लामिछानेका तर्फबाट बहस हुनेछ। प्रतिवादी बनाइएका रवि लामिछानेका तर्फबाट बहस गर्न वरिष्ठ अधिवक्ताहरू पोखरामा जम्मा भइसक्नु भएको छ, हुनुहुन्छ। सुशील कुमार पन्त उहाँ पूर्व महान्यायाधिवक्ता, अटर्नी जनरल हुनुहुन्छ। त्यसै गरी डाक्टर नारायण घिमिरे, नारायण दत्त कडेल, सुरज बस्नेत लगायतका अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू कास्कीमा हुनुहुन्छ र मूल अभियोग सहकारी ठगीतर्फ नै सरकारी वकिलहरूले जोड दिइरहँदा रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले अभियोग पुष्टि नहुने आधारलाई जोड दिने हुनेछ र यो मुद्दा सम्भवतः अब चाहिँ रवि लामिछानेका तर्फबाट प्रतिरक्षाको बहस शुक्रबार अन्तिमतिर कार्यालय समय बन्द हुनु अथवा टी ब्रेकपछि, खाजा समयपछि अथवा आइतबार हुने सम्भावना बढी छ। मैले सरसर्ती हिजो र आज जिल्ला सरकारी वकिलका कार्यालय र महान्यायाधिवक्ता कार्यालयबाट आउनुभएकाहरूको बहसको।